इलेक्सनमा चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि, जस्तै कि एउटा जेनेरेसनल ग्याप भयो भने चाहिँ गाह्रो हुन्छ भनेर। हाम्रो चाहिँ डेभलपमेन्टको भिजनमा चाहिँ एउटा ग्याप आइसक्यो क्या। पहिलाको नेताहरूले जितेर उनीहरू पोलिसी मेकिङमा गए, होइन, फरेन अफेयर्समा गए, यताउति गए। तर उनीहरूले त्यही बेलामा चाहिँ उनीहरू अधिकारको लडाइँ लड्दा लड्दा चाहिँ समृद्धि भनेको चाहिँ यो भनेर चाहिँ जनतालाई बुझाउनै बिर्से क्या। जनताले समृद्धि भनेकै थाहा पाएको छैनन् क्या मेरो विचारमा।
कङ्क्रिट चाहिँ समृद्धि हो भन्ने।
त्यो माइन्डसेटमा गए। अनि त्यसपछिबाट आए जति पनि मुनिका त्यो बेलाको पिछडिएको मान्छेहरू त हो नि अहिले नेता भएर लागेका, भडास पोखेर लागेका त हो नि। लिमिटेड मान्छे 20% जति चाहिँ मैले गर्छु भनेर लागेका होलान्, तर 80% जति चाहिँ त्यो बेलामा चाहिँ कसैले पुलिसको पिटाइ खाएका, होइन, अनि कसैले चाहिँ त्यो सामन्तवादको लडाइँ लड्दाखेरि चाहिँ हली बसेका मान्छेहरू, होइन, त्यो ठ्याक्क भन्न चाहिँ अलि अप्ठ्यारो। अब त्यो बेलाको त जस्तै कि स्लेभ नै थियो नि कस्तो।
Obviously, yes. We've seen that. We've seen that.
त्यो कुराहरू त्यस्तो मान्छेहरू चाहिँ अनि अपकमिङ पछि आएर चाहिँ नेता भएका हुन् क्या, होइन।